सौताका छोरछोरी हुँदा हुँदै तपाईँलाई किन बिहा गरेर छन्?
मलाई सौताका छोरछोरी मर्छन् भनेर बिहा गरेका अरे, बुढा केटालाई दिएका सौतामाथि।
ए कति वर्ष आउनुहुन्थ्यो बा? अनि त्यो सौतामाथि दिँदा तपाईँको मन कस्तो भएको थियो नि?
मन कस्तो हुने, अब सौतामाथि दिए भन्ने भयो, रोइयो।
रुनु भयो कि रुनु भएन?
चप्पल धेरै पछि लगाइयो, घर दिँदैन थिए, उल्टो ल्याउने हो के अरे, माइतबाट ल्याउने हो। आमासित धान कुटियो, धान कुट्नु पर्थ्यो, धान ढिकट्या धान कुटियो, अरियो काम। दाउरा लिन कहाँ कहाँ जानु पर्थ्यो। सौताको बुढो केटा दुला पनि उतै छन्। चित्त त दुख्थ्यो नि, दुख्थ्यो, रोइन्थ्यो। सँगै बस्यौँ, उनीहरूले पकाएको भात खाइयो,
ए दिदीले भात पकाउनुहुन्थ्यो?
उनीहरूले पकाएको भात खाइयो, सँगै बसेका मन त
त्यो मन दुखेपछि कहिले रुनुहुन्थ्यो रुनु हुँदैन थियो?
रुन्थे नि। हाम्रो पाला बत्ती सिठा बाल्ने त्यस्तो थियो, त्यो नि बाल्न पाइँदैन थियो बत्ती अरे।
कहिले छोरा नपाएर तपाईँलाई मनमा पिर परे परेन?
मनमा पिर परेर अब क्यार्ने त नि, मनमा पिर परेर भएन के अरे, जस्तो भयो नि अब के लाग्दो रहेछ र, के लाग्दो रहेछ र, जस्तो भयो नि।
तपाईँको बेलाको जमाना राम्रो कि अहिलेको जमाना राम्रो?
अहिले उतिखेरको जमाना राम्रो नि, अहिलेको नराम्रो।
अहिलेको नराम्रो?
Please like, share and subscribe CB Bhurtel.
मसँग कुरा गर्दा कस्तो लाग्यो त नि? हो?
खुसी लागेँ, राम्रो भयो,
कहिले कहिले छोरीले कहीँ काम परेर छोरी कहीँ जाँदा एक्लै बस्न पर्दा कस्तो लाग्छ मन?
मन रमाइलो लाग्छ। अनि त्यहाँबाट छोरी आएपछि पनि रमाइलो लाग्छ। त्यस्तो हो।
छोरीले कहिले यो बुढी आमालाई स्याहार्न पर्यो भनेर झर्को मान्नुहुन्छ मान्नुहुन्न?
मान्दिनँ,
यसरी एक्लै बस्दा के गफेर बस्नुहुन्छ नि छोरीसँग?
यस्तै गन्ठ्याङ गन्ठ्याङ गफ गर्छौँ, यस्तै बस्छौँ।
बेलुका खाना 4 बजे खानुहुन्छ? ए अनि सुत्न कति बजे सुत्नुहुन्छ आमा बेलुका?
अब म जतिखेर पनि सुत्ने, अब नानी खाना नआउँदो र अगाडि सुत्थे।
अनि बिहान कति बजे उठ्नुहुन्छ नि अहिले तपाईँ?
यो अलि चाँडै उठ्थेँ म, अब सुतिरहन्छु।
अनि तपाईँ उठेपछि अहिले के के गर्नुहुन्छ?
म उठेपछि केही गर्दिनँ,
हो?
खाने बेला उठ्छु।
ए ल त्यसो भए आजलाई जान्छु आमा, नमस्ते।
ल
नमस्ते, म कलाकार आकाश श्रेष्ठ र यो च्यानल सिबी भुर्तेललाई हजुरको लाइक र सेयर चाहिएको छ र अवश्य पनि गर्नुहोला।
त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कति वर्षको हुनुभयो तपाईँ?
होइन नि, कति भयो यहाँ रे?
छोरीले त अहिले 90 वर्ष भन्नुभएको थियो हो?
त्यति नै हो।
ए अहिले 90 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अहिले ठिकै छ। यस्तै औषधि त खाइरहन्छु,
औषधि खान पर्छ पर्दैन? के को औषधि खानुहुन्छ नि?
भात खाएपछि खाने औषधि छ, खान्छु। बिहान बेलुकै, बिहान बेलुका खान्न, बेलुका खान्छु।
ए बेलुका खानुहुन्छ? ए छोरीले उहाँ के के गुनगुन गुनगुन गर्नुभयो? औषधि खान मान्नुहुन्न?
मान्न त भयो नि।
सकेसम्म खान मन लाग्दैन?
सकेसम्म खानु मन लाग्दैन, त्यो त नि हुँदैन, त्यस्तै ठिकै हुन्छ।
किन त तितो हुन्छ? औषधि खाएपछि त मान्छेलाई सन्चो हुन्छ भनेर पो खाने हो त नि, औषधि त खाइराख्नु पऱ्यो नि।
हो त नि, हो त नि।
भनेपछि दिनको एउटा गोली बेलुका बेलुका खानुहुन्छ, अरू धेरै खानु भयो भने त छैन।
खानु पर्ने छैन,
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
भातै खाने हो, अरू थोक के खाने?
तपाईँको बैंसमा खाने भात र यो 90 वर्ष खाने भातमा कति फरक आइछ नि?
फरकै छ छन त।
धेरै र थोरैमा कति फरक भइछ?
फरकै भइछ। यति अहिले यति यति खान्छु।
अहिले कति खानुहुन्छ? बैंसमा कति खानुहुन्थ्यो?
पैसा अलि खान्थेँ होला नि, अलि खान्थेँ होला नि,
हो बिर्सनु भयो?
बिर्सै छैन।
अहिले यो 90 वर्ष उमेरमा क्या आमा सबभन्दा बढी के खाँदाखेरि मुख मिठो हुन्छ?
अलि खाइन्थ्यो। हजुर, अहिले केही मुख मिठो हुँदैन, केही
फेरि तैँले के दिन्छस् र भन्नु होला, मैले त केही ल्याएन, सोधेको मात्रै के खाँदाखेरि मुख मिठो हुन्छ भनेर।
मुख मिठो केही हुँदैन। के खानु पाए हुन्थ्यो भने यस्तो हुन्छ, केही हुँदैन। अब त्यही
यस्तो खान पाए अलि मिठो हुन्थ्यो, कहिले कहिले आनन्द आउँथ्यो भन्ने हुन्छ हुन्न?
हुन्थ्यो के अरे, अब कहाँ भने जस्तो कहाँ हुने हो।
त्यो भने जस्तो नभएर नभन्नुभएको।
त्यही त भने जस्तो नभएर भनेको। कमाइ छैन, एउटी छोरी छ, उसले अर्ने कि मैले खाने हो कि क्यार्ने।
म बिहान पनि तपाईँको घरको यो तल बाटा आएको थिएँ, आमा छोरी यहीँ बस्नुभएको थियो है। अनि अहिले पनि त्यो तल घर जाँदा पनि आएँ, यहीँ आमा छोरी हुनुहुन्थ्यो। अहिले आउँदा पनि आमा छोरी हुनुहुन्छ। छोरीले आमालाई कुरेर बस्नु हुँदो रहेछ।
जान्न छोरी कतै
के गफ गरेर बस्नुहुन्छ छोरीसँग?
के गफ गर्ने, यस्तै मिल्छन्, यस्तै दुःख सुख गफ गरिन्छ बसिन्छ,
आमा छोरी गफ त मिल्छन् नि। सुखका बढी गर्नुहुन्छ कि दुःखका बढी गर्नुहुन्छ गफ?
दुःखको बढी हरिन्छ नि।
के दुःख गर्नुहुन्छ नि छोरीसँग?
के दुःख गर्ने, अब हरियो, अब अहिले के गर्ने, अहिले केही छैन।
कहिले कहिले 90 वर्षकी आमासँग वरिपरिका मान्छे आएर गफ गर्ने बस्ने गर्छन् कि गर्दैनन्?
त्यहाँ देउरानी आउँछिन् तल्लो घरकै, अपुर त छितिमिति आउँदैन।
दसैँको टिका दिन बुढी आमा हुनुहुन्छ भनेर टिका थाप्न आउँछन् कि आउँदैनन्?
आउँछन् आउँछन् कोही कोही,
त्यसरी आउँदा तपाईँको मन कति खुसी हुन्छ नि?
खुसी हुन्छ, आउँदा खुसी हुन्छ नि।
के आशीर्वाद दिनुहुन्छ नि तिनीहरूलाई?
तिनीहरूलाई दिन्छु नि आशीर्वाद, राम्रै बात दिन्छु, राम्रै आशीर्वाद राम्रो होस् तिमीहरूलाई भनेर भन्छु।
के दिनुहुन्छ? किन भन्दा बुढाबुढीले दिएको आशिष लाग्छ अरे क्या आमा।
त्यहाँ नाति छ, छोरो छ, अनि अपुर त कोही छैनन्, उहाँ बिसिया छन् सबै नातिहरू बिसिया छन्।
तपाईँ जन्मेको कहाँ हो आमा?
म जन्मेको लामाचौर।
लामाचौर।
हजुर,
त्यो लामाचौरमा तपाईँ जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो थियो त्यतिखेर?
त्यतिखेर राम्रै थियो घर,
प्रायः जसो धेरै जसो पहिला पहिला घुमाउने घर बाटुला घरहरू देखेँ।
बाटुला घर थिएनन्, राम्रै थियो घर। हजुरबाले बनाउनुको दुईवटा घर, दुईवटा दाजुभाइलाई, कान्छा बा एउटा, म हाम्रो बा एउटा थिए, राम्रै थियो घर।
त्यो तपाईँको त्यो बस्ने घर को को हुनुहुन्थ्यो त्यतिखेर?
बस्ने घर बा आमा, दुईवटा दाईहरू, बहिनीहरू थिए, दुई थिए।
भनेपछि दुईवटा बहिनी, दुईवटा दाई अनि एउटा तपाईँ, पाँचजना तपाईँको आमाको सन्तान। त्यो पाँचजनालाई तपाईँको आमाले बाले हुर्काउन गरेको दुःख के के देख्नुभयो त्यतिखेरको दुःख?
दुःख त अरियो नि, दुःख देख्यो।
होइन तपाईँले होइन, तपाईँका बा आमाले गरेको दुःख
बा आमाले दुःख अरे नि, दुःख अरे, खेत कमाउँथे, अर्थे खान्थे, अति छोरछोरी पाल्न पऱ्यो, जिया पाल्न पऱ्यो, दुःखै गर्थे।
के के गर्नुहुन्थ्यो? अहिले तपाईँ आफै 90 वर्षकी हुनुभयो, यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
आउँछ अलिअलि याद आउँछ, बाको अनुहार आउँछ, आमाको अनुहार आउँछ,
के आउँछ याद? कहिले कहिले बाले केही सम्झाएको, आमाले केही कुरामा मिठो कुरा खानेकुरा दिएको याद आउँछ कि आउँदैन नि?
अनि आउँछ।
के आउँछ आमा? के दिनुहुन्थ्यो खाना आमाले?
आमाले त्यस्तै खानेकुरो, मिठो खानेकुरो केही केही दिनुहुन्थ्यो, आउँछ याद।
आमाले बढी माया मान्नुहुन्थ्यो कि तपाईँलाई बाले बढी माया मान्नुहुन्थ्यो?
बाले पनि मान्नुहुन्थ्यो मान्न त, भयो नि आमाले मान्नुहुन्थ्यो नि धेरै।
ए, तपाईँलाई सानो सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
यस्तो के अरे
भोटा,
भोटो होइन,
दौरा,
दौरा हो कि के हो, दौरा ऊ जामा जस्तो क्या, त्यस्तो घारी त्यस्तो लाउँथे, त्यस्तो लगाइदिन्थ्यो मलाई।
त्यो घागरी? ए ए। अनि सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँले?
खेल्ने कुरा खेलिन्थ्यो, के दुगुर्दै जाने अनि त्यहाँबाट खेलिन्थ्यो के अरे।
साथीहरू कस्ता थिए नि तपाईँका?
साथीहरू यस्तै सानो सानो थिए,
चञ्चले थिए कि चकचके थिए कि?
चौचके थिए, भाइहरू चौचके थिए, बहिनीहरू त्यस्तै थिए।
कहिले कहिले त्यस्ता चकचकेसँग खेल्न जाँदा कसैले गाली गरेको त्यस्तो सम्झनुहुन्छ कि सम्झनुहुन्न?
अहिले सम्झन्न त्यस्तो।
अलिअलि हुर्केसी अलिअलि बुझेसी आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले? आमाले गरेको काममा तपाईँले पनि गर्न पाउनुभयो पाउनु भएन?
पाइयो।
के के गर्नुभयो तपाईँले आमालाई?
आमासित धान कुटियो, धान कुट्न पर्थ्यो, धान ढिकट्या, धान कुटियो, अरियो काम।
त्यतिखेर तपाईँको आमालाई त्यहाँ दुःख के थियो?
आमालाई दुःख थियो।
के थियो आमा त्यतिखेर दुःख?
अब छोरछोरी थिए धेरै, चार भाइ दाजुभाइ,
बाका।
होइन आमाका चार भाइ छोराहरू, त्योडी छोरी, दुःखै थियो के अरे, दुःखै थियो।
ए। आमा त्यतिखेर कति बजे उठ्नुहुन्थ्यो बिहान, सम्झनुहुन्छ?
बिहान सम्झन्न, बिहान उठ्नुहुन्थ्यो यति यति चाँडै, त्यति राति उठ्ने त होइन, भए पनि उठ्नुहुन्थ्यो क्या,
ए, तपाईँको बेलामा त्यतिखेर त्यहाँ पढ्ने चलन थियो कि थिएन?
थियो अलिअलि।
तपाईँले नि पढ्नुभयो?
मैले पढिनँ, पढ्ने चलन थियो अलिअलि।
तपाईँका दाइभाइहरूले पढे?
दाइ भाइले पढे,
त्यो दाइभाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाग्दैन थियो मलाई।
लाग्दैन थियो?
कहिले दाजुभाइसँग सँगै पढौँ, उनीहरूले पढे जस्तै म पनि पढ्न पाएँ, उनीहरूसँग स्कुल जान पाएँ भने यस्तो आउँदैन थियो?
आउँथ्यो, स्कुल पनि जान्थेँ।
ए जानुहुन्थ्यो? के के पढ्नुहुन्थ्यो नि अनि?
के के पढिन्थ्यो बिर्सियो।
तपाईँको बेला केमा पढ्नुहुन्थ्यो?
हाम्रो पाला क्यामा पढ्थेँ कुन्नि, क्यामा पढेँ।
त्यतिखेर किताब त हुँदैन थियो अहिलेको जस्ता।
किताब हुँदैन थियो, किताब हुँदैन थियो, क्यामा लेख्थेँ।
पार्टीमा लेख्थे अरे, माटोको बनाएर, खरीको के के बनाएर लेख्थे अरे, बाँसका सुप्ला लेख्थे अरे।
माटाको पाटी ल्याउँथे, बाँसा सुप्ला लेखेनन्, पाटीमा ल्याउँथे, माटाले कोरेर अनि त्यहाँ ल्याउँथे।
ए तपाईँले लेख्न सिक्नुभयो?
सिकेँ होला नि अलिअलि,
तपाईँले अहिले नाम लेख्न जान्नुहुन्थ्यो जान्नुहुन्न?
जान्दिनँ।
कहीँ जानुभयो भने ल्याप्चे लाउनुपर्छ कि नाम लेख्नुहुन्छ?
ल्याउँछ लाउँछु,
ल्याप्चे लाउनुहुन्छ। अनि अहिले त ल्याप्चे लाउँदाखेरि मैले त दाइभाइले पढाए बेला किन पढिन्छु भनेर पछुतो लाग्छ लाग्दैन अहिले?
लाउँछ नि।
लाग्छ? त्यतिखेर लान, अहिले ला है।
अहिले ला।
ए कति वर्ष हो तपाईँको बिहा भएको?
मेरो बिहा भएको त 13 वर्ष हो।
13 वर्ष। तपाईँको श्रीमान र तपाईँको उमेर कति फरक थियो?
फरकै थियो। बुढा केटालाई दिएका सौतामाथि।
ए कति वर्ष आउनुहुन्थ्यो बा तपाईँ त बिहा हुँदाखेरि चाहिँ?
बा हुँदा कति वर्षको हुनुहुन्थ्यो भने वर्ष बढी नै हुनुहुन्थ्यो उहाँको के अरे।
यति वर्ष फरक हो भन्ने थाहा छैन?
यति वर्षको भन्ने फरक थाहा छैन।
ए
उहाँ बढी नै हुनु हो के अरे, म घटिने भएँ।
तपाईँलाई बिहा गरेर ल्याउँदा सौता घरै हुनुहुन्थ्यो?
घरै थिइन्।
अनि तपाईँलाई त्यतिखेर मेरो बुढाको अर्को सौता छ, उसको बिहा भयो भन्ने थाहा थियो कि थाहा थिएन नि?
थियो सौतामाथि दिएका थाहा थियो।
अनि त्यो सौतामाथि दिँदा तपाईँको मन कस्तो भएको थियो नि?
मन कस्तो हुने अब सौतामाथि दिए भन्ने भयो, रोइयो।
रुनुभयो कि रुनु भएन? बा आमासँग म सौतामाथि जान्न भनेर भन्नु है भन्नु भएन?
सौतामाथि जान्न भनेन, जान रुनलाई रोएँ। यस्ता सौतामाथि दियो भनेर बाले भन्नु, बाले म लिन आउनु।
जान्न भनेर चाहिँ भन्नु भएन। त्यो दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि तपाईँले?
कपडा के के लाइयो, यस्तै के लाइयो।
यी अहिलेका जस्ता त हुँदैन थियो क्या त्यतिखेर।
अहिले त हुँदैन थियो, उतिखेर के लाइयो भन्ने बिर्सियो।
त्यो कोही कोही आमाले भन्नुहुन्छ क्या, अहिले गुरुङ मगरहरूले लाउने यस्तो त थोप्ला थोप्ला भएको के कपडा हुन्थ्यो अरे, त्यस्ता लाउँथे अरे। जुत्ता चप्पल कति वर्ष लाउनु भएको?
जुत्ता चप्पल धेरै वर्ष लाएँ, अहिले चप्पलै लाइँदैन गोडाले, देउरे गोडाले चप्पल लाइँदैन।
त्यो त अहिले त तपाईँको उमेरको कारणले भयो, तर धेरै पछि लाउनु भयो होला नि चप्पल त।
चप्पल धेरै पछि लाइयो। घर दिँदैन थिए, उल्टो ल्याउने हो के अरे, माइतबाट ल्याउने हो।
अनि पहिला पहिला त फेरि छोरी मान्छेले चप्पल लाएर आयो भने पनि अरूले गिजाउँथे अरे।
गिजाउँथे,
तपाईँलाई गिजाए गिजाएनन् हो?
गिजाएनन्, गिजाउनु त पछाडि लाएँ मैले, धेरै पछि लाएँ।
ए तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँ आमा?
ऊ त्यो ऊ त्यहाँ छ।
ऊ त तल्लो
पल्लो वल्लो घर होइन, पल्लो घर हो।
ए योभन्दा उतापट्टिको घर चाहिँ? ए त्यो घर त्यतिखेर त्यस्तै थियो कि अर्कै थियो?
त्यस्तै थियो।
अहिले यस्तै थियो?
अहिले जस्तै थियो।
को को थियो त्यो घर
त्यो घर को को नि थिए,
त्यतिखेर तपाईँलाई ल्याउँदाखेरि?
मलाई ल्याउँदा देवरहरू थिए दुईवटा, बोजै हुनुहुन्थ्यो, सौता देउरानीहरू, सौताका छोरछोरी।
अनि सौता? सौताका छोरछोरी हुँदा हुँदा तपाईँलाई किन बिहा गरेर छन्?
मलाई सौताका छोरछोरी मर्छन् भनेर बिहा गरेका अरे।
ए
सौताका छोरछोरी मर्छन् भनेर बिहा गरेका अरे। 13 वर्षको छोरो थियो,
दिदीको?
14 वर्षको छोरी थिए।
ए उनीहरू चाहिँ बाँच्दैन बिहा गरेका?
बाँच्दैनन् भनेर मलाई बिहा गरेका अरे।
ए अनि तपाईँलाई बिहा गरेर ल्याएपछि उनीहरू चाहिँ सकुशल भए?
भए अहिले छन्, अहिले छोरो अमेरिका गएछ, नाति छन् अहिले।
अहिले पनि हुनुहुन्छ उहाँहरू? ए ए तपाईँलाई त्यो लामा चौरबाट यहाँ केमा बोकेर ल्याएको थियो नि दुलै हुँदाखेरि?
ताउनानिया
आउँदैन कहीँ हिँडायो कि हिँडाएनन्?
हिँडाएनन्, ताउनानिया बोकेर ल्याए, हेरी यहाँ ल्याएछन्, यसो वारेर हेरेको त्यहाँ पाखुरी गुटो थियो, त्यहाँबाट चाहिँ लगाएँ, त्यहाँ देखेँ त्यहाँ
तपाईँलाई त लामा चौरमा हुर्केकी मान्छे यो ठाउँ रमाइलो लाग्थ्यो कि लामा चौर रमाइलो लाग्थ्यो त्यतिखेर?
हुँ रमाइलो लाग्थ्यो के अरे
हुन त यो मैले सोध्नै नहुने कुरा, छोरी मान्छेलाई माइत जति प्यारो केही नै हुन्न हैन?
हो त नि,
माइतको त के देखे पनि प्यारो हुन्छ भन्छन् क्या छोरी मान्छेलाई।
हुन्छ के अरे भन्थ्यो के अरे। अब ढुङ्गा पालीसाली हालेका राम्रै थियो घर त, उहाँ पनि दुईवटा घर थिए, कान्छा बाको र हाम्रो एकै नासे थिए, एकै ठाउँमा नागा।
तपाईँका पाला क्या आमा त दुलैलाई घर लिएर आउँदा यहाँ भित्र आउँदाखेरि चलन रित के हुन्थ्यो आमा, के के गर्थे?
के के कलश राखे, अनि त्यहाँबाट यता के हो तामाको भाँडाले छेके, तामा भाँडा दियो बालेर अनि छेके के अरे। अनि त्यहाँ त्यत्तिकै भित्र पसियो, धान थोप्रा लाए यहाँ यहाँ।
यहाँ धान थुप्रा लाए। अनि त्यहाँ त्यत्तिकै भित्र बसेँ।
अनि भित्र पसेपछि के के गर्थे?
भित्र बसेपछि काम्लो गुन्द्रुक ओस्त्याए। अनि त्यहाँ धाना थुप्रो लाउँदै कुल्चँदै गइयो के अरे, बत्ती बालेको थिएँ निभाउँदै गइयो भनौँ न, सारीले निभाउँदै गइयो। अनि त्यहाँ त्यस्तो गर्थे के अरे।
अनि भित्र गएर सासूसँग चुल्ठो जोड्ने, मानापाथी भर्ने, अनि कोही कोही ठाउँमा त चोर्न सिकाउने के के पनि चलन हुँदो रहेछ।
हुन्थ्यो के अरे। अनि पाथी भर्न लाए, पाथी भरियो सासूसित, पाथी भरेँ। अनि त्यहाँबाट अर्को थोक के अरे चुल्ठो जोडियो।
चुल्ठो जोड्ने, चुल्ठो जोड्दा क्या आमा, मलाई कोही कोही आमाले भन्नुहुन्थ्यो क्या, एउटा धारो गयो भने सासु बुहारी मिल्थ्यो अरे, दुईवटा धारो गयो भने सासु बुहारी मिल्दैन थियो अरे। तपाईँको के भएको थियो?
हाम्रो मिलेको थियो, हाम्रो बुढी हुनुहुन्थ्यो, मिलेकै थियो।
ए, त्यो घर आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो भोलिपल्ट बिहान उठेर?
भोलिपल्ट बिहान उठेर के काम गरेँ, दैलो पोत्न त परेन, देउरानी थिइन्,
दैलो पोत्नु पऱ्यो परेन? अनि पानी लिन जान पऱ्यो परेन?
पानी लिन जानु पर्यो।
कहाँ जानुहुन्थ्यो पानी लिन?
पानी लिन उता फुलसिनतिर,
अनि घाँस काट्न कहाँ जानुहुन्थ्यो?
घाँस काट्न यहीँ बारीमा,
अनि दाउरा लिन कहाँ जानुहुन्थ्यो?
दाउरा लिनु नि यहाँ त ऊ त्यता ओखली बानतिर।
त्यसो भए तपाईँको लामा चौरतिर सुख थियो कि त्यो बेलामा यो ठाउँ सुख थियो?
उहाँ नि सुखै थियो, यहाँ नि सुखै थियो छिन त। उहाँ सुख थियो, यहाँभन्दा उहाँ सुख थियो।
यहाँभन्दा उहाँ सुख थियो। ए, पहिला पहिला मैले धेरै जसो आमा यो अरू जातको भन्दा पनि बाहुनहरूको चाहिँ सासूहरू एकदमै कडा रुखा भएको देखेँ क्या। बुहारीलाई मान्छे नगन्ने, यसलाई सोध्नुपर्छ भनेर सोध्दै नसोध्ने, यसलाई लाउनु पर्छ भनेर सोध्दै नसोध्ने, यसलाई खाना पर्छ भनेर सोध्दै नसोध्ने, खालि काम मात्रै गरिदिए हुन्छ भन्ने सोध्ने हुँदो रहेछन्। तपाईँले कस्तो सासू भोग्नुभयो?
अनि त्यस्तो मैले त्यस्तो सासू त्यस्तो साह्रै बुढै हुनुहुन्थ्यो, त्यस्तो साह्रै रुखीहरूको त बुझिनँ, परेन।
तपाईँले भोग्नु परेन। वरिपरि मैले भने जस्ता सासू देख्नुभयो देख्नु भएन नि अरूका?
अनि त्यस्ता कोही कोही देखियो, कोही
त्यसरी अरूका रुखा सासू देख्दा र तपाईँ आफूले चाहिँ त्यस्तो रुखो सासू भोग्न नपर्दा कतिको खुसी लाग्थ्यो नि तपाईँलाई?
खुसी नि लाग्थ्यो। ऊ त्यहाँ छन्, त्यहाँ अझै छन् त्यहाँको बुढी, त्यहाँको बुढी रुखी थिइन्। हाम्रो बहिनी त बुढै हुनुहुन्थ्यो, रुखी हुनुहुन्थ्यो।
त्यस्ता दुःख पाएका बुहारी र तपाईँ सासूबाट अलि माया पाएकी बुहारीमा कहिले कहिले मेलापात घाँसहरू जाँदा गफ गर्नु पऱ्यो भने के गफ गरेर बस्नुहुन्थ्यो नि? तेरो सासू यस्तो रुखी, हेर तँ त कमसेकम यस्तो सुखमा बसिहास्, खाना पाइहास्, मैले त खाना पनि पाइहैन भन्ने यस्ता कुराहरू हुन्थ्यो हुँदैन थियो?
हुन्थे हुन्थे।
यहाँ गामबिसी कति टाढा कस्तो थियो आमा यहाँको मान्छेलाई?
यहाँ टाढै धेरै टाढा पनि छैन, फुलबारीमा हो, धेरै टाढा छैन।
ए, यहाँ त्यतिखेर सबभन्दा दुःख के थियो आमा यहाँको मान्छेलाई? जस्तै तपाईँलाई त्यतिखेर दुःख के पर्थ्यो यहाँ?
त्यति साह्रै दुःख थिएन, दाउरै थिएनन्। दाउरा यहाँ घर गाममा बुटो भए पनि नकाट्ने, दाउरा लिन कहाँ कहाँ जानु पर्थ्यो। अरू त दुःख थिएन।
तपाईँ बिहान कति बजे उठ्नुहुन्थ्यो बुहारी भएपछि?
बिहान ठिकै बेला उठिन्थ्यो, धेरै चाँडै उठिँदैन।
मलाई तपाईँ अस्ति आमाले के भन्नुभयो भने राति भएपछि पहिलो कुरो पेटभरि खाना नै पाएन, भाँडासाँडा थन्क्यायो, घरधन्दा गऱ्यो, सिद्ध्यायो, अनि ढिकी जाँता के हाल्ने, सासूले के निकाल्ने त्यो पिनेर सिद्ध्यायो, अनि सासूको तेल दल्न पर्ने, नन्न अमाजु छन् भने उनीहरूलाई तेल दल्न पर्ने, श्रीमानलाई तेल दल्न पर्ने भयो भनेर नभन्ने कसैले नि। हुँदाहुँदै मध्यरात कतिखेर हुन्छ बाबु, दुल्ला दल्लै हैरान पर्थे। अनि एकछिनपछि उठ्न पर्थ्यो, उठेर फेरि कहाँ पानी खोज्न जानु पर्यो, कहाँ घाँस लिन जानु पर्यो, कहाँ दाउरा लिन जानु पर्यो। घर आउँदाखेरि खाना दिँदैन थिए, माइत ल्याएर कोठाभित्र खानेकुरा राख्थे, त्यही पनि सासूले खाना दिँदैन थिइन्। त्यस्ता भन्ने आमाहरू धेरै भेटेँ।
त्यस्ता भेट्ने त्यस्तो भन्ने धेरै छन्, धेरै थिए भनौँ न।
त्यस तपाईँले त भोग्नु परेन।
परेन त्यो त।
त्यसो
मिठो नमिठो दिनुभयो हाम्रो बजैले।
भए तपाईँको दिदी र तपाईँ सँगै बस्नुभयो कि छुट्टा छुट्टै बस्नुभयो?
सँगै बस्यौँ, सँगै बस्यौँ, उनीहरूले पकाएको भात खाइयो,
ए, दिदीले भात पकाउनुहुन्थ्यो?
उनीहरूले पकाएको भात खाइयो, सँगै बसेका।
एउटै भान्सा बसेर कति वर्ष बस्नुभयो?
वर्ष कति बसियो, 6-7 वर्ष बसियो होला।
प्रायः सौताहरू मिलेको देखिन्न अहिले पनि क्या आमा, अहिले पनि कतिले दुईवटा बिहा गर्छन् नि, ती सौताहरू मिल्दैनन् क्या। तपाईँहरू कसरी मिल्नुभयो कि झगडा भयो?
हामी त झगडा गरेनौँ। अब मेरो एउटी छोरी जन्मेकी हो, मैले छोड्दै हिँड्दै हेर्थेँ, काम गर्न हिँड्थेँ, ऊ घर बस्थिन्, मैले छोड्दै हिँड्दै हेर्थेँ। छोरी त मैले त्यस्तै हो, देखिनँ मैले केही नराम्रो केही भएन।
श्रीमानले कतातिर च्याप्नुहुन्थ्यो नि? श्रीमानले तपाईँलाई बढी च्याप्नुहुन्थ्यो कि दिदीलाई बढी च्याप्नुहुन्थ्यो?
श्रीमा उतै च्याप्नुहुन्थ्यो के अरे, उतै छोरा छोरी उतै थिए, उतै च्याप्नुहुन्थ्यो।
अनि त्यसरी उता च्याप्दा तपाईँको मन कहिले दुख्थ्यो दुख्दैन थियो नि?
दुख्थ्यो नि मन त,
त्यो मन दुखेपछि कहिले रुनुहुन्थ्यो रुनुहुँदैन थियो?
रुन्थेँ नि,
कहिले माइत गएर बासँग आमासँग गएर रुनुभयो रुनु भएन?
रोइयो, यस्तो भयो उस्तो भयो भनेर रोएँ।
के भएर रुनुभएको थियो? त्यो त के भएर रुनुभएको थियो? कहिले श्रीमानले गाली गरेर गएर रुनुभयो कि, कहिले हेला गरेर रुनुभयो कि, कहिले के हात छोडेर रुनुभयो कि, कहिले खाँदाखेरि भिन्नता गरेर रुनुभयो कि, के भएर रुनुहुन्थ्यो?
त्यसै भएर रुन्थेँ। अब खाँदाखेरि भिन्ने त नि अरेनको होइन नि, हात पनि त्यसरी छोड्नुको होइन, त्यस्तै बसेको।
ए
म त बोल्ने मान्छे पाएँ खुसी हुन्छु।
तर तपाईँको उमेर अनुसार आमा बोली चाहिँ टाठो रहेछ है। प्रायः उमेर अलि भएका छिप्पिएका पाएका आमाहरू अलि लोसे होइन, अलि कान नसुन्ने धेरै देखाएको थिएँ मैले। तपाईँको बोली चाहिँ टाठो रहेछ आमा।
कान सुन्छु म ट्याक्क,
ए छोरीले सुन्नुहुन्न।
नानीले सुन्दिनँ।
तपाईँले जन्माएकै एउटा छोरी मात्रै हो आमा?
एउटी मात्रै हो, जन्मेकै त्यति हो,
ए अनि अर्को गर्भ नै भएन?
गर्वै रहन।
ए पहिला पहिला त छोरा नपाउनेहरूलाई त्यतिखेरका मान्छेहरूले क्या आमा, हुन त अहिले पनि अलिअलि कता कता सुनिन्छ, छोरा नपाउनेलाई हेप्ने चलन रहेछ। तपाईँले कतिको हेपाइ खानु पर्यो?
खाइनँ हे भाइ, खाइनँ। त्यति एउटी छोरी जन्मी, अब त्यत्तिकै भयो। अनि बुढा बिरामी ऊ रोग आउनु हो, अनि त्यहाँबाट जानुभयो, त्यस्तो भएन।
ए कहिले छोरा नपाएर तपाईँलाई मनमा पिर परे परेन?
मनमा पिर परेर अब क्यार्ने त नि, मनमा पिर परेर भएन के अरे। अब छोरा जन्मेनन् भन्ने त भयो नि, हुन त केटालाई दिएका भन्ने भयो।
हुन त मैले कस्ता आमाहरू भेटेको छु भने आमा, 13-14वटा सन्तान जन्माएर 9-10वटा छोरा हुर्काउँदा पनि अहिले ती आमाहरूले के भन्नुभयो भने मसँग, मैले किन छोरा पाएँ होला, म बरु बाँझै भएको भए म सुखी हुन्थेँ बाबु भनेर पिर गर्ने आमाहरू पनि भेटिछु आमा। छोरा पाउँदैमा आमाहरू सुखी त हुँदो रहन्छन्, सबैका उस्तै त हुँदैनन् हुन त, तर त्यस्ता दुखी छोरा पाएर पनि त्यस्तो दुखी भएका आमाहरू धेरै भेटिछु मैले।
हो त नि, भेट्नु होला नि,
तपाईँले त्यसरी कसैले छोरा नपाउँदा तपाईँलाई आएर छोरा नपाए नि यो छोरी भए पनि छोरा यो भनेर भनेर सम्झाउने मान्छे हुन्थ्यो हुँदैन थियो त्यतिखेर?
हुन्थे। मेरो छोरा यही हो भन्थेँ मैले,
अहिले पनि कुरेर बस्नुभयो।
कुरेरै बस्थेँ।
छोरा भएको भए कुरेर बस्दैन थियो नि, कहाँ कहाँ पुगिसकेका हुन्थे।
हो त नि, हो त नि, हो त नि।
छोरी हुनाले कुरेर बस्नुभएको आमा होइन?
छोरा भए हिँड्थ्यो होला नि अन्त।
कमाउनु पर्यो खै के, कतिले राम्रो तरिकाले कमाउनु पर्यो, कतिपयले आमा बाबुलाई हेला गरेर पनि अन्तै बस्छन्, फेरि छोरा भएर पनि त्यस्तै हुन्छ आमा है।
हो त, हो त नि,
कहिलेका आमा तपाईँ अब एउटा छोरी पाए नि म दुई जिउकी भएँ भनेर सुखले बस्न पाउनु भए पाउनु भएन?
पाइयो त्यस्तै, साह्रै दुःख भएन, साह्रै दुःख भएन।
भएन? सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको?
सुत्दाखेरि बिस्तारै त त्यस्तै हो, एउटो मात्रै, एउटा ठाउँमा मात्रै होस चाहियो।
अनि सुत्केरी भयो बेला खानेकुरा के खानुहुन्थ्यो?
सुत्केरी भयो होला अब त्यस्तै झोल भात, मसला झोल र भात दिन्थे।
अनि तपाईँको बेलामा त सुत्केरीमा छोइ छिटो कस्तो हुन्थ्यो, बार्ने चलन कस्तो हुन्थ्यो?
बार्ते बार्ते छुँदैन्थे, अलग्गै दिन्थे, भात अलग्गै दिन्थे, झोल अलग्गै दिन्थे, बार्थे।
अनि तपाईँले न्वारन गरेपछि पानी छोएपछि कति दिनदेखि त काम गर्न थाल्नुभयो?
म काम गर्न थालिनँ धेरै दिन, अलि दिन बसेँ। अनि त्यहाँबाट पानी छोएपछि अनि आमा आउनुभयो, आमा आएर माइत गएँ।
मैले तपाईँहरूका जमानाका आमाहरूसँग त धेरैसो कुरा गरेको छु आमा है, तर तपाईँको कुराले अलि सुख पाएकी आमा हो कि जस्तो लाग्यो है। किन भन्दा मैले त्यतिखेर सुत्केरी हुँदा पनि सुखले बस्न नपाएका, आफैले जाता कोदो पिनेर आफैले ढिँडो ओढालेर खाएका आमाहरू पनि भेटिछु। सासूले खाना नदिएर सुत्केरी भयो बेला श्रीमान र सासू मिलेर पिटेर बेहोस भएका आमाहरू पनि भेटिछु। अनि न्वारन गरेपछि रगतका धारा चुहाउँदै मेला हिँड्न परेका आमाहरू पनि भेटिछु। त्यति गर्दा पनि खाना नपाएका फेरि है त्यस्ता आमाहरू भेटिछु।
हो त नि,
त्यो हिसाबमा तपाईँ अलि सुख पाएको आमा रहेछ भनेर मैले भने सही भन्छु कि गलत भन्छु मैले?
सही भन्नु होला नि, सही हो नि।
सही हो। त्यसो भए मैले सोध्न खोजेको क्या आमा, तपाईँको पालामा त्यसरी दुःख गर्थे आमाहरूले, या तपाईँले पनि केही न केही गर्नुभयो होइन? तपाईँले अहिले जति भने पनि नभने पनि तपाईँको बेला दुःखी जमाना थियो, समय नै त्यस्तै थियो, तपाईँले गर्नै पर्थ्यो होइन?
पर्थ्यो पर्थ्यो,
म सुखी छु भनेर खुट्टा खप्ट्याएर बस्ने चलन थिएन त्यतिखेर।
थिएन।
अब अहिलेका छोरी बुहारीको सुखको कुरा म अलिकति निकाल्छु क्या आमा। अहिले दुई जुकी भएपछि काम गर्दैनन् है, तपाईँको पाला जस्तो थोत्रा खुन्द्री थोत्रा थाउना अहिले सुत्केरी भएला सुत्दैनन्, बकाइदा बिस्तारा हुनुपर्छ।
हो त नि, हो त नि,
तपाईँको बेला जस्तो त्यो बार्ने चलन अहिले हराइसक्यो आमा, अहिले बार्ने चलनै छैन अहिले है।
छैन छैन।
तपाईँको पालामा प्राय एकसरी आमाहरूले त्यो बच्चालाई स्याहार गर्ने पनि आफै, पकाएर खाने पनि आफै गर्नुपर्ने। अहिले उनीहरूलाई जे भने त्यही बिस्तारामा लगेर टकार दिनुपर्छ सुत्केरी भयो बेला, उनीहरूले भनेको कुरा खान दिनु पर्यो,
छोरछोरीलाई फेरि जतन गर्छन् अर्कैले,
अरूले गरिदिन्छन्, तेल दल्ने अरू नै हुन्छन्। अब अहिले न्वारन गरेपछि पानी छोएपछि नि वर्ष दिन 6 महिनासम्म सिन्को पनि भाँच्दैनन्।
मातैन।
यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
जस्तो भयो नि अब के लाग्दो रहेछ र, के लाग्दो रहेछ र, जस्तो भयो नि।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँछ आउँछ।
त्यो त आउँछ। सुखै पाएकी भयो नि त्यो सोच त आउँदो रहेछ। भनेपछि दुःख त गर्नुपर्छ क्या नि।
त्यो त।
तपाईँ जीवनमा क्या आमा यो 90 वर्षलाई पछाडि फर्केर हेर्दा तपाईँ सुखी मान्छे हो कि दुःखी मान्छे हो?
खोइ म के हो सुखी हो,
तपाईँको विचारमा के लाग्छ? मेरो जीवन दुःखमा बिते जस्तो लाग्छ कि होइन म सुखमा बिते मेरो जीवन भने जस्तो लाग्छ?
यस्तै सुखैमा बित्यो बित्यो यिनतासँग भने यस्तो लाग्छ। अब अहिले छोरीका कहाँ बसेको छु,
छोरीले कति माया मान्नुहुन्छ हो?
मान्छे छोरीले माया नमाने कसले माया मान्छ?
त्यही त।
छोरीले मान्छ नि,
कहिले झर्किने रिसाउने गर्नु चाहिँ गर्नुहुन्न?
अर्दिनँ।
त्यहीँ हुनुहुन्छ क्या हेरिराख्नु भएको छ।
त्यहीँ छ।
छोरी कति वर्ष हुनुभयो? तपाईँ 90 वर्ष भनेपछि कति वर्षपछि पाउनुभएको छोरीलाई?
ओइ नानी कति हो भन्थ्यो,
कति वर्ष हुनुभयो आमा तपाईँ? 67। ए, जीवनमा क्या आमा सबभन्दा
बात मारेछन् कि सबैले बात मारेछन् कि अपुतले भनेर भनिन्छ नि आइमाई।
त्यो पहिला पहिला त्यो भन्ने चलन हो अरे आमा। मेरो यो बोल्दाखेरि चाहिँ यो मेरो एलर्जी छ क्या आमा, अनि घाँटी खसखसाउने चलन हुन्छ, कहिले कहिले भइहाल्छ कहिले कहिले हुँदैन।
हो त नि।
अनि अब त्यसको लागि औषधि नै धेरै खाएँ तर सन्चो भएन आमा यो है। अनि मलाई अरू कुरो गाह्रो हुँदैन। तपाईँ अहिले भन्नुभयो नि आमा माइत गएर बासँग आमासँग रोएँ भनेर त अहिले भन्नुभयो दुःख लाएर है, अलि बुढासँग परेँ, अब यस्ता भयो होला, तपाईँलाई अब त्यो बेला छोरा नपाएर पनि मन दुख्यो होला है, तपाईँले जतिसुकै भने नि नभने नि घरमा सौता भएपछि केही न केही अब ऊ भयो होला होइन, त्यो स्वाभाविक रूपमा ती अलिअलि हुने कुराहरू भइहाल्छन्।
सौताको छोरो 15 वर्षको छोरी, 15 वर्षको छोरो, 16 वर्षकै छोरी थिए।
अहिले सौता दिदी हुनुहुन्छ हुनुहुन्न?
छैन, उसले बितिन्।
ए
उसले हामी सँगै छँदै त्यही एउटै घर छँदै बितेको।
ए जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको दिन एउटा दिन सम्झनु त आमा भन्यो भने
मन दुखेको दिन एउटा सम्झन्छ।
के के कुराले त्यो दिन सम्झनु त, यो कुरा भएर मलाई मन दुखेको थियो बाबु भनेर मलाई सुनाउनु त।
घर अब सौता भएछिन्, सौताको बुढो केटा दुला पनि उतै छन्। चित्त त दुख्थ्यो नि, दुख्थ्यो, रोइन्थ्यो।
त्यसरी रोएको बेला तपाईँलाई सम्झाउने मान्छे कोही थियो कि थिएनन्?
थिएनन्, कोही थिएनन्।
सबभन्दा खुसी भएको दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबभन्दा खुसी भएको दिन हजुर सम्झन्छु नि।
कुन दिन सबभन्दा तपाईँको मन खुसी भएको दिन ल भन्नु त कुन दिन भएको थियो?
हजुर
छोरी पाउँदा दिन भएको थियो कि यस्तै यस्तै के एउटा के हुँदाखेरि तपाईँलाई एकदम खुसी भएको थियो?
छोरी जन्मियो भनेर बेहुसिने के हुने है,
होइन, खुसी भएको कुरा।
खुसी भएको कुरा भयो। छोरी जन्मी अब अबुले वास्ता गर्दैनन्, आफूलाई अब छोरी जन्मियो भने यस्तो भयो के भन्ने, खुसी नै भइयो।
अहिले कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लान चट्टिपट्टि भयो भने त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
त्यस्ता बेलामा के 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 सोचिन्छ, क्या के सोचिन्छ,
के आउँछ आमा मनमा, के कुरा खेल्छ अहिले?
के होला यस्तो केही के भयो, यस्तो भयो, के भएको होला भने यस्तो हुन्छ।
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
यो गरेको कर्महरू पनि सम्झिन्छन्,
हाम्रो पाला यस्तो थियो, हाम्रो पालाका मान्छेहरू यस्ता थिए, अहिलेका यस्ता भए भन्ने कुराहरू कतिको याद आउँछ नि?
आउँछ, याद आउँछ।
त्यो बेलाका मान्छेको बानी व्यवहार राम्रो कि आजभोलिका मान्छेको बानी व्यवहार राम्रो?
अचेलका मान्छेको बानी व्यवहार राम्रो छ नि, त्यो त अचेलका मान्छेको राम्रो छ बानी व्यवहार।
मलाई त फेरि तपाईँ यस्ता आमाले के भन्नुहुन्छ भने हाम्रा पालाका मान्छे सोझा थिए, इमान्दार थिए, मेहनती थिए, अहिलेका मान्छे अल्छी भए, अर्कालाई कसरी लुटौँ र खाम मात्रै भन्ने सोच्छन् बाबु, त्यही भएर बानी त हाम्रा पाला मान्छेको बानी राम्रो थिए, अहिलेको राम्रो लाग्दैन भन्नुहुन्छ के अरे।
त्यस्तै हो, अहिलेका त्यस्तै हो, राम्रो भने राम्रै छ, नराम्रो भने नराम्रै हो, त्यस्तै हो।
तपाईँको बेलाको जमाना राम्रो कि अहिलेको जमाना राम्रो?
अहिले उतिखेरको जमाना राम्रो नि, अहिलेको नराम्रो।
अहिलेको नराम्रो? तपाईँको पालामा दुखी जमाना थियो, अहिले सुखी जमाना छ।
अहिले त सुखी छ छनु त।
तपाईँको पालामा पानी लिन कहाँ जानु पर्थ्यो है?
कहाँ हो कहाँ हो। हो,
बत्ती के बाल्नुहुन्थ्यो आमा तपाईँको बेला?
हाम्रो पाला बत्ती सिठा बाल्ने त्यस्तो थियो, त्यो नि बाल्न पाइँदैन थियो बत्ती अरे।
अहिले तपाईँ घरि झिलिमिली बिजुली बल्छ है। अब धारो पनि यहीँ कतै होला, यहीँ वरिपरि पाइप यहीँ छ के अरे है।
धारो त्यहीँ छ, यहीँ छ धारो त।
धारो ऊ त्यहीँ रहेछ, ऊ धारो हेर्नुहोस्। तपाईँको बेला लामाचौरबाट कति खाली खुट्टा फुटाल्दै हिँडेर आउनु पर्थ्यो। यी अहिले तपाईँको घर अगाडि ठुलो बाटो छ, गाडीहरू मजाले कुद्छन् है।
हो त नि।
त्यो बेलामा मेरो यो ठाउँ यस्तो होला, यस्तो झिलिमिली मेरो आँखाले 90 वर्ष देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो आमा?
त्यस्तो सोचिएन के अरे, पछाडि यस्तो झिलिमिली भयो, राम्रो भयो,
अहिलेको यो झिलिमिली देख्दा कस्तो भयो नि तपाईँको मन?
मन राम्रो भएछ नि, मेरो मन
हो, मलाई आमाहरूले फेरि के भन्नुहुन्छ भने मलाई अहिलेको यो झिलिमिली देख्दा त अर्को जोनी पा जस्तो छ बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएको छै भएको छैन?
भएछ भएछ।
हो, अब इच्छा के छ आमा?
अब इच्छा के हो नि, अब राम्रै छ के अरे यति बेर। छोरीले खानु दिएछ, लाउनु दिएछ, राम्रै छ, नराम्रो केही छैन,
यस्तो भइदिए भन्ने केही छैन इच्छा?
इच्छा केही छैन।
हो,
मलाई जे खान्छु भने उही पुर्याइछ, केही छैन इच्छा।
यस्तो भइदिए, अब मैले यस्तो देख्न पाएँ, अब मैले यस्तो भोग्न पाएँ, या अब म मेरा यी आँखाले यस्तो देख्न पाएँ भन्ने केही छ कि छैन?
छ, राम्रो देख्न पाएँ, अझै राम्रो देख्न पाए हुन्थ्यो भन्ने छ। नाति छ, नातिनीको छोरो छ एउटा, त्यसको राम्रो देख्न पाएँ भन्ने छ।
नातिनीको छोरो अहिले नातिनी ज्वाइँ आएर जानुभयो।
नातिनी ज्वाइँ आएर जानुभयो, नातिनी ज्वाइँ नाति
ए नातिनी पनि, नातिनी छोरो पनि यहीँ हुनुहुँदो रहेछ, ठुलै बनाउनु भयो रहेछ त। तपाईँ त्यहाँ बस्ने मान्छेलाई देख्न चिन्नुभयो?
ठुलो, मैले आँखाले देख्थिनँ,
ए आँखा चाहिँ अलिक कमजोर रहेछ आमाको।
आँखा कमजोरी छन्, आँखा देख्थिनँ। नाति त्यहाँ बसिन्छ।
नाति चाहिँ यहीँ हुनुहुँदो रहेछ, ज्वाइँ चाहिँ जानुभयो, नाति चाहिँ यहीँ बस्नुभयो रहेछ।
ए
ए अनि अर्का बाबु, म त अर्का बाबु नाति होला नि भन्ने सोचेको।
यो पनि नातिनी हो, ठुलो बाको छोरा
ए ए ए ए ल त नि आमा, तपाईँसँग अब यत्र कुरा 90 वर्षको कुरा एकछिन तपाईँका पिँढीमा बसेर गफेर त के सकिन्थ्यो है।
हो त नि, हो त।
यसो मैले त एउटा दुइटा कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, तपाईँकै गाउँका मान्छेले बोलाउनु भएको क्या मलाई। बोधराज बालाई, बोधराज घिमिरेलाई चिन्नुहुन्छ?
हजुर।
हो, उहाँले हो, ल बाबु त्यहाँ त्यस्तो आमा हुनुहुन्छ, गएर त्यहाँ कुरा गरिदेऊ भनेर उहाँले भन्नुभयो। अनि राजाराम दाइले ल्याएर देखाउनु भएको थियो बिहान मलाई, उहाँ दुईवटा बाउछोराले चाहिँ ल गएर लिइदिनुहोस् भन्नुभएको। अनि तपाईँलाई उहाँको माध्यमबाट तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो?
मलाई नि खुसी लाग्छ, मलाई नि यस्ता कुराहरू त किन खुसी नलाग्ने नि, खुसी लाग्छ नि मलाई।
हो, ए ल त्यसो भए खुसी छु भन्नुभएको के अरे, अझै खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर हजुर।
90 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नु त आमा।
ल हजुरलाई ल राम्रै होस्, सबै थोक राम्रो आशीर्वाद दिन्छु मैले, राम्रै होस्।
के भन्दा बुढाबुढीले दिएको आशीर्वाद लाग्छ भन्छन्, त्यही भएर मैले आमाको आशीर्वाद मागेको क्या आमा मैले है।
हो
ल आजलाई छुट्छु आमा है त, ल नमस्ते आमा।
ल त ल नमस्ते।